भइसक्यो।
अहिले मात्र लगाएपछि अझै झर्छ नि त अलिअलि त, दुईपट्टि मात्र लगाएपछि।
दसैँले ओपनिङ गर्यो एक कराई।
अस्तिदेखि दिएको रहेनछ, भोकै भोकै रहेछ बिचरा हो। आज मात्रै खुट्टासँग भात खायो।
पहिला उहिले त के भिडियो आउने के उयो फुलिसकेको छ डल्लै।
कहाँ फुलेको? कहाँ फुलिन्छ?
त्यो हड्डी पनि नछोडेको तैँले चाहिँ अन्त।
रेलु रहेछ नि त है।
बिरालो दिएन हौ अहिलेदेखि होइन न बिचरा।
हड्डीको स्वाद तँलाई के थाहा छ? एक चितको के सिन्धु तुझे क्या मालुम भन्ने रहेछ न।
बाउलाई चिटिकै ल्याइदिइहाल्छ नि है।
म चाहिँ अहिले अब अम्बक टिप्नु लागेको। अम्बकको बोट चाहिँ निकै के भन्नु अब डरलाग्दो पोजिसनमा छ। अम्बक खानुपर्छ आइफल भन्दा चाहिँ, किन भन्नु त आइफल त महँगो पर्छ हो, यो त त्यसै हो नि त गाउँमा फ्रीमा। झन्डै भ्लगर र क्यामेरा यहाँ अल्झिरहेको छ।
झ्यालकै पारिहाल्छ नि।
त्यो त कहिले हो? अब हुँदैन होला नि, उयो भयो भने त मजा कुखुराहरू होला हौ तिनीहरू है।
म त काम भयो।
आयो आयो
तान।
जग्गा भएन नि त, यो त यता हुनुपर्थ्यो कि है।
यो मलाई तपाईँबाट यसो लानु पर्ने हो नि त।
तिमीले उयो गर ए हात नि त।
देब्रे रहेछ नि त।
बिचरा गएकै हो।
यो अक्षर गरेर झरेन नाक प्लात्तै जानेछ।
निखिल म 1000 ल्याउँदैछ नि अस्ति बाँसको।
अनि गएन नि त है।
विवेक चढाउन आँटेको थिएँ नि मैले हाफ प्यान्ट दिएर।
किन उसको भाइले जितेको पर।
छुरी राम्रो गाड्नु है।
तिमीहरूको मैन काका पनि जोड चढिहाल्छ नि।
यहाँ तल छ नि त।
आउँदैन आउँदैन आउँदैन।
त्यो आउँछ होला हौ।
छोडिदिनु तपाईँ झरिहाल्नु।
एकछिन बिसाएर ठुलो चढ्यो भने यो आइगयो त।
उसले बोक्छ भने लाटा।
ओके।
यसलाई यहीँबाट ठेल्नुपर्छ होला हौ।
रुखमा चढ्छु भन्नुहुन्छ नि उनीहरूले उसको बाबुको।
नमस्ते यहाँहरू सबैलाई एकै मुष्टमा अनि स्वागत गर्दछु हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। म चाहिँ आसिफ राई हजुरहरू समक्षमा एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेँ। अनि अहिले तपाईँहरूले जुन भिडियो हेर्नुभयो त्यो चाहिँ हिजो हामीले सुट गरेको। हिजो चाहिँ हामी पिङको निम्ति बाँसहरू काट्ने काम गऱ्यौँ अनि त्यो बाँसलाई चाहिँ पिङ बनाउने ठाउँमा ल्याएर चाहिँ राखेको थियौँ हिजो चाहिँ। अनि आज चाहिँ त्यसलाई चाहिँ अब पिङलाई चाहिँ निर्माण गर्ने काममा चाहिँ हामी लागि परिरहेका छौँ। अनि यो भिडियो मार्फत म सम्पूर्ण विश्वभरि छरेर बसेका हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, मेरो गोर्खे सन्तानहरूलाई है फुलपाती हाम्रो महान पर्वको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। अनि हामी जति नै 21औँ शताब्दीमा आफूलाई समावेश गरेर है 21औँ शताब्दीको रङ्गमञ्चमा है हामी भुले तापनि हामीले हाम्रो संस्कृति, हाम्रो जातीय वेशभूषालाई बिर्सनु हुँदैन, किनकि यी दुई कुराले चाहिँ हाम्रो परिचय, हाम्रो अस्तित्व अनि हामीलाई चिनाउने काम गरिरहेको हुन्छ। त्यसैले हामीले हाम्रो संस्कृतिलाई बिर्सनु हुँदैन। अनि त्यसै क्रममा चाहिँ आज हामी यहाँ पिङ बनाउन आइरहेको छौँ। पिङ चाहिँ हाम्रो बडाहरूले, बाबाहरू छ, उहाँहरूले बनाउनु हुँदैछ। म चाहिँ अहिले त्यही आफ्नो आफ्नो जिम्मेवारी दिएको छ समाजले, त्यो भएर म चाहिँ अहिले अरू काम गरेर आएको। अनि हाम्रो बडाहरूले, हाम्रो बाबाहरूले चाहिँ पिङ बनाउनु हुँदैछ उमाथि परिवर्तन खेल परिसर, परिवर्तन खेल मैदानमा। अनि म चाहिँ त्यहाँ गइरहेको छु। अब तपाईँहरूलाई पिङ बनाएको ठाउँमा लगेर हेर्दै गर्नुहोस् होला। अनि सबैलाई फेरि पनि एकपल्ट फुलपातीको न्यानो न्यानो शुभकामना दिन चाहन्छु। पिङ पनि यहीँ बनाउने भयो। कहाँ जानुभएको? मासु। यो चाहिँ हाम्रो पाङ्ग्राको लहरा, जसले चाहिँ अब पिङको डोरीलाई बाँध्ने काम गर्छ। यो चाहिँ हाम्रो एक प्रकारले भन्नु हो भने हाम्रो पुर्खाहरूको then हो।
अरूमा पनि राख्नुहोस् है त।
पाती हाल्नुपर्छ नि हौ,